हेलो गाइज, मैले नयाँ टी सर्ट लाएर आएको दौडिनलाई। वेदर चाहिँ यस्तो छ आजको। यो चाहिँ मेरो मकै दार्दै जानु पर्यो भनेर। वेदर चाहिँ एकदम दास वेदर छ। पानी खाएँ बिहान उठेर। अनि यो मकै चाहिँ 5 मिनट माइक्रोवेभमा हालेँ। त्यसो मोटा आउँदो रहेछ। जहिले जहिले कपाल पछाडि बाँधेर हिँड्छु होइन म, त्यसपछि मेरो बहिनीले भन्छ, त्यो 2.5 लाखको निधार चाहिँ किन देखाउँछस् जहिले जहिले, अलिकति स्टाइल पार्नु पर्दैन भन्छ होइन। स्टाइल पार्ने फुर्सद छैन मसँग होइन। अनि अर्को कुरा, हिजो तपाईँहरूले भिडियो हेर्नु भएन होला, आज चाहिँ हेरिदिनु ल। हिजो भ्यालेन्टाइन डे मनाउनु भयो होला, के गर्नुभयो होला, आज चाहिँ हेरिदिनु ल। अब मलाई पनि भिडियो बनाऊँ बनाऊँ हुन्छ, म त कसको लागि बनाउने, किन बनाउने होइन। आज चाहिँ क्राम्प स्टार्ट हुनुभन्दा पहिल्यै दौडिन्छु भनेर म चाहिँ उठ्ने बित्तिकै हिँडिहालेको। हावाहुरी चलिरहेछ, हिजो पानी पर्यो, अनि त्यसपछि आज पनि अलिकति जाडो जाडो होला जस्तो छ। न्युजिल्यान्डमा चाहिँ सबै कुरा वेदरमै डिपेन्ड गर्छ क्या। कहिले डेन्जरै गर्मी भइदिन्छ, कहिले चाहिँ डेन्जरै चिसो भइदिन्छ होइन। अनि त्यही हो, गर्मी भएको बेला पानी पर्दै हुन्थ्यो, पानी परेको बेला रोग के हुन्थ्यो होइन, पानी परेर नि बौलाएर पर्छ क्या, पर्न थाल्यो भने। मेरो मकै मैले माइक्रोवेभमा हालेको यो डन्नै फुल्न लागिसकेको छ, यो हरियो हरियो देख्न सक्नुहुन्छ होइन। काम घर काम घर काम घर, सबैको रुटिनै त्यही हो क्या। अनि एक दिन बाहिर घुम्न जान्छ अनि मजाको फोटो खिच्छ, वाउ त्यसको जिन्दगी त खतरा रहेछ भन्ने हुन्छ। जहिले जहिले होइन एउटै भिडियो एउटै भिडियो यसै लुपमा चले जस्तो भइरहेछ होइन। तर वाइकाटोको मतलब डिफ्रेन्ट डिफ्रेन्ट साइडहरू छ। आज चाहिँ म वाइकाटोको अर्कोपट्टि जाँदैछु होइन, त्यहाँ ठुलो ग्राउन्ड छ, त्यहाँ दौडिनुपर्छ। अनि हजुरहरूको भ्यालेन्टाइन्स डे चाहिँ कस्तो भयो? मेरो चाहिँ केही पनि भएन, कसैले पनि केही पनि दिएन। म मान्छे मात्र राम्री हो कि, मलाई कसैले गिफ्ट दिनुपर्छ भन्ने सोच्दैन कि। वाइयात दिनु पर्दैन भनेको यस्तो राम्रो मान्छेलाई। फेरि अर्कोसँग गइदिन्छु नि होइन, कस्तो राम्रो देखेको मेरो कपाल। यो चाहिँ मेरो नयाँ टी सर्ट, हिजो भर्खर किनेको, अस्ति भर्खर किनेको। म चाहिँ पहिला होइन यहाँबाट यस्तो छ क्या, यहाँबाट यति घुम्थेँ होइन। अनि आज चाहिँ मैले सोचेको यहाँबाट यहाँबाट यति घुमेर यहाँ आउँछु, बुझ्नुभयो नि। अरू बेला चाहिँ यहाँबाट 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 बाटो पनि छ क्या, यिनीहरूले त्यो गरेन, तर म यसो गरेर घुमेर आउँछु है आज। यहाँ चाहिँ म्यापै छ, लुट्ने हो।
पुरा चिलायो। आजको मेरो जगिङ अनि त्यसपछि वर्कआउट सकिसक्यो। मैले बिहानको सुरुवात स्विट कर्न खाएर गरेँ, बोइल स्विट कर्न। अब चाहिँ लन्च बनाउनु पर्छ। के गर्ने, कामै त्यही छ। बिहान खायो, दिउँसोको लागि बनायो, दिउँसो खायो, बेलुकाको लागि बनायो। यस्तै छ जिन्दगी। ल है त। चिकन स्यालेड ट्राई गर्न लागेको। अहिले चाहिँ बाहिर पानी परिरहेछ, 12:30 बज्यो। अनि त्यसपछि मैले चाहिँ हाफ एप्पल खान लागेको, धोएर खान लागेको है। एउटा खान्छु भनेको डेन्जर ठुलो थियो क्या, अनि त्यही भएर मैले हाफ खान लागेको। आज चाहिँ म बिहान दौडिन गएर, जगिङ गरेर एकदम ठिक गरेँ, किनभने अहिले पानी परिरहेछ होइन। अहिले चाहिँ बजेको छ 3। अब चाहिँ खानुपर्छ खाजा। मेरो चिकन स्यालेड जुन मैले बिहान बनाएको थिएँ, अब म त्यही खान्छु। Let's have this. आजको चिकन सलाद चाहिँ एकदम मिठो छ। चिकन चाहिँ मैले बोइल मात्र गरेको थिएँ है। विदेशमा चाहिँ खानाको टाइमिङ मिलाउने चाहिँ आफ्नो काम अनुसार हो होइन। म लन्च यति टाइममै खान्छु, म डिनर यति टाइममै खान्छु भन्ने चाहिँ हुँदैन कि। या त त्यसको लागि तपाईँको फिक्स रुटिन हुनु पऱ्यो, फिक्स सिफ्ट हुनु पऱ्यो होइन। मैले स्यालेडमा केही पनि हालेको छैन होइन, नुन अनि त्यसपछि फेरि नुन सल्ट पेपरै भनेर मैले चाहिँ सल्ट एन्ड पेपर हालेको छु। यतिकति मायोनाइज अनि तोरीको तेल स्वादको लागि। आज चाहिँ अलिकति जाडो जाडो पनि छ, अलिकति हल्का हल्का चिज मात्र खाऊँ भनेर। खासमा चाहिँ आज मलाई खाना पकाउनु झ्याउ लागेर मैले स्यालेड बनाएको कि। केही गर्ने एनर्जी नै छैन, तैपनि पैसाको लागि चाहिँ काममा आइदिन्छु क्या। स्यालेडमा चाहिँ मरिच अलिकति बढी भएछ, त्यही भएर मैले यो हाफ सुन्तला खान लगाएको। जिब्रोलाई चिसो होस् न, आनन्द आओस्।
आफू पनि त खुसी हुनु पऱ्यो नि, होइन? अहिले चाहिँ 7 बजेको छ। मैले चाहिँ आज चाहिँ डिनर नगर्ने, वाटरमेलन खाने सोचेको छु। अनि आज चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्छु।